दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजनको यो शैक्षिक कार्यक्रम शिक्षा सरोकारको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म सजिता केसी। कार्यक्रम शिक्षा सरोकार पूर्ण शैक्षिक कार्यक्रम हो। हामी यो कार्यक्रममा शिक्षा क्षेत्रको सम्पूर्ण गतिविधि समेट्नेछौँ। नीति निर्माण, शैक्षिक क्षेत्रको अवस्था, शिक्षाको गुणस्तर, व्यावसायिक शिक्षा, शैक्षिक परामर्श र शैक्षिक क्षेत्रमा देखिएको विकृति विसङ्गति, चिरफार लगायत शिक्षासँग सम्बन्धी सम्पूर्ण विषय कार्यक्रम शिक्षा सरोकारको पहिलो प्राथमिकतामा रहनेछ। दर्शकवृन्द, देशका अन्य सामुदायिक विद्यालयहरूमा विद्यार्थीको संख्या कम हुँदै गइरहेको बेला कपिलवस्तुमा अधिकांश सामुदायिक विद्यालयहरूमा भने विद्यार्थीको चाप बढेको छ। विद्यार्थीको चाप त बढेको छ, तर विद्यार्थी संख्याको अनुपातमा पर्याप्त शिक्षक दरबन्दी नहुँदा पठन पाठनमा भने समस्या देखिएको छ। यसै विषयमा केन्द्रित भई तयार पारिएको यो रिपोर्ट अबको यो प्रस्तुतिमा।
कपिलवस्तु स्थित शिवपुरमा रहेको नेपाल आदर्श माध्यमिक विद्यालय प्रदेश नम्बर 5 कै नमुना सामुदायिक विद्यालयमा छनौट भएको छ। विद्यालयमा हाल 22,068 विद्यार्थी अध्ययनरत छन्, तर विद्यार्थी संख्याको अनुपातमा शिक्षक दरबन्दी कम हुँदा पठन पाठनमा समस्या देखिएको छ।
विद्यार्थी संख्या हाम्रो विद्यालयमा धेरै छ। विद्यार्थी संख्याको अनुपातमा दरबन्दी कम छ, जसले गर्दाखेरि शैक्षिक गुणस्तर वृद्धि गर्न अप्ठ्यारो परिरहेको छ र यो विद्यार्थी संख्या बढी भएकोले दरबन्दी नहुँदा विद्यालयलाई अति समस्या परेको छ।
नेपाल आदर्श उच्च मावि शिवपुर मात्र होइन, समुदायको लगानीमा 2068 सालमा स्थापना भएको महाराजगञ्ज स्थित जिल्लाकै एकमात्र अंग्रेजी भाषामा पठन पाठन हुने कन्या निम्न माध्यमिक विद्यालयमा 276 जना विद्यार्थी छन्, तर शिक्षक दरबन्दी भने एकजना पनि छैन।
जिल्ला शिक्षा कार्यालयले कुनै प्रकारको दरबन्दी राहत लगायत अस्थायी कुनै प्रकारको नदिएको हुनाले हामीलाई यो निजी स्रोतमा जुन 7-7वटा शिक्षिकाहरू राखेका छौँ तिनलाई तलब खुवाउन धौधौ परेको छ। त्यसले गर्दा अङ्ग्रेजी मिडियम जस्तो मतलब पढाइमा असर पनि परिराखेको छ। शिक्षा कार्यालयसँग हामीले पटक पटक माग गऱ्यौँ, पटक पटक अनुरोध गऱ्यौँ, तर शिक्षा कार्यालयको उदासीनताले गर्दा अहिलेसम्म हामीहरूले कुनै प्रकारको मतलब दरबन्दीको क्षेत्रमा पाएका छैनौँ। त्यसकारण पठन पाठनमा पनि अहिले असर परिराखेको छ।
विगत 3 वर्षदेखि कपिलवस्तुमा विद्यार्थी संख्याको तुलनामा शिक्षक दरबन्दी अभाव कायमै छ। अहिले जिल्लामा सबै तहमा दरबन्दी र राहत गरी 1822 शिक्षक कार्यरत रहेका छन् भने 988 दरबन्दी अपुग रहेको जिल्ला शिक्षा कार्यालयले जनाएको छ।
विगत 3 वर्षदेखि जिल्ला शिक्षा कार्यालय कपिलवस्तुले दरबन्दी मिलान गर्न सकेको छैन, तर खाली भएकोमा हामी मिलाउँदै गइरहेका छौँ। मुख्य कुरा के छ भने प्राथमिक, निम्न माध्यमिक र माध्यमिक विद्यालयहरूमा करिब 1000 दरबन्दी कमी छन् र विद्यार्थी सङ्ख्याको चाप बढी छ र विद्यार्थी शिक्षकको अनुपात पनि निकै विद्यार्थी धेरै रहेको हुनाले मिलान गर्न सकिएको छैन। यसको लागि हामी सम्बन्धित निकायमा दरबन्दी थप प्राप्त गर्नको लागि पत्राचार गरेका छौँ र दरबन्दी नहुँदाखेरि पठन पाठनमा धेरै समस्या भएको छ।
53 गाविस र 6 नगरपालिका रहेको कपिलवस्तुमा 625वटा सामुदायिक विद्यालयमा चालु शैक्षिक सत्रमा आधारभूत र माध्यमिक तहमा गरी 1,31,000 विद्यार्थीले पठन पाठन गरिरहेका छन्।
शिक्षा मन्त्रालयले गत कार्तिक 8 गते विद्यालय क्षेत्र विकास कार्यक्रम एसएसडीपी स्वीकृत गरेसँगै सामुदायिक विद्यालय सुधारको 7 वर्षे कार्यक्रम सुरु भएको छ। यसले नेपालको विद्यालय शिक्षामा उल्लेखनीय उपलब्धि हासिल गर्ने अपेक्षा गरिएको छ। तर यसअघि सन् 2009 देखि 2015 सम्म लागू भएको विद्यालय क्षेत्र सुधार कार्यक्रम एसएसआरपीकै जगमा उभिएकाले यसको उपलब्धि हासिल हुनेमा भने शङ्का गरिएको छ। बाँकी प्रसङ्ग अबको यो रिपोर्टमा।
शिक्षा मन्त्रालयले गत कार्तिक 8 गते विद्यालय क्षेत्र विकास कार्यक्रम एसएसडीपी स्वीकृत गरेसँगै सामुदायिक विद्यालय सुधारको 7 वर्षे कार्यक्रम सुरु भएको छ। यसै वर्षदेखि लागू गर्ने कार्ययोजना अनुसार यो कार्यक्रम स्वीकृत भएको हो। 2073 देखि 2080 सालसम्म 7 वर्षका लागि झण्डै 11 खर्बको विद्यालय सुधारको यस कार्यक्रम स्वीकृत भएको हो। यसले नेपालको विद्यालय शिक्षामा उल्लेखनीय उपलब्धि हासिल गर्ने अपेक्षा त गरिएको छ, तर यसअघि सन् 2009 देखि 2015 सम्म लागू भएको विद्यालय क्षेत्र सुधार कार्यक्रम एसएसआरपीकै जगमा उभिएकाले यसको उपलब्धि हासिल हुनेमा सुरुमै शंका समेत गरिएको छ। नेपालले सन् 2015 पछिको सहस्राब्दी विकास लक्ष्यको समय पार गरेको र नयाँ संविधान अन्तर्गत व्यवस्था भएको संघीय प्रणालीमा प्रवेश गरेको सन्दर्भमा शिक्षालाई नयाँ मोडमा पुर्याउन यो कार्यक्रम कार्यान्वयन गर्न लागि हो। यसअघिको विद्यालय क्षेत्र सुधार कार्यक्रम एसएसआरपी गत जेठदेखि सकिएको थियो। यसैको निरन्तरता तथा समय अनुकूल परिमार्जन सहित एसएसडीपी लागू गर्न लागि हो। संयुक्त लगानी एसएसडीपीका लागि खर्च हुने 11 खर्ब मध्ये नेपाल सरकारले 88.8%, दातृ निकायले 6.8% लगानी हुनेछ। बाँकी 4.4% रकमको भने जो हुन सकेको छैन। बाँकी 2 खर्ब 80 अर्ब रुपैयाँ भने कार्यक्रम सञ्चालन गर्दै जाँदा जुटाउने मन्त्रालयले जनाएको छ। यस कार्यक्रमबाट सन् 2022 सम्ममा मुलुकलाई अविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने लक्ष्य राखिएको छ। साथै अन्तर्राष्ट्रिय प्रतिबद्धता, सबैका लागि शिक्षा, दिगो विकास लक्ष्य पूरा हुने लक्ष्य राखिएको छ। 2072 को भूकम्पका कारण 8000 बढी विद्यालय प्रभावित, 10 लाख बालबालिकाको अध्ययन निरन्तरता र तहगत आन्तरिक समक्षताका नकारात्मक प्रभाव पारेकाले त्यसको सुधार र संघीय शासन व्यवस्थाले ल्याएको परिवर्तन अनुरूप शिक्षा क्षेत्रमा सुधार गर्नुपर्ने आवश्यकता पूरा गर्न पनि एसएसडीपी महत्वपूर्ण हुने मन्त्रालयले जनाएको छ। यसले गुणस्तरीय शिक्षामा सबैको पहुँच सुनिश्चितता गर्ने सरकारको प्रतिबद्धता पनि पूरा गर्नेछ। एसएसडीपीको लक्ष्य। एसएसडीपी पछि पूर्व प्राथमिक तथा प्रारम्भिक बाल विकास शिक्षामा सुधार, माध्यमिक शिक्षामा प्राविधिक विषयहरूमा सुधार, आवासीय सुविधा सहितको माध्यमिक शिक्षा, मूल्याङ्कन पद्धतिमा सुधार, राष्ट्रिय योग्यता प्रारूप निर्माण, प्रविधि र अनुसन्धानमा सुधार, सहकार्यको कार्यनीति, सामुदायिक निजी सहकार्यमा सुधार, कर्मचारी र शिक्षकको उत्तरदायित्वमा सुधार गर्ने लक्ष्य लिएको छ। एसएसडीपीबाट नेपालको संविधानमा प्रत्याभूत गरिएको शिक्षालाई मौलिक हकका रूपमा प्राप्त गर्ने, राज्यको नीतिमा शिक्षाले उच्च प्राथमिकता पाउने, इन्चोन घोषणा सन् 2030 कार्यान्वयन हुने, 2 वर्षे तत्काल सुधार योजना र कक्षा 12 सम्मको विद्यालय शिक्षा कार्यान्वयन गर्ने लक्ष्य लिएको छ। लोकतन्त्र तथा मानव अधिकारको संरक्षण र प्रवर्धनका लागि निरन्तर शिक्षाप्रति प्रतिबद्ध, श्रमप्रति सकारात्मक दृष्टिकोण, स्वरोजगार उन्मुख, मुलुक र समुदायप्रति सक्रिय, 21औं शताब्दीमा मुलुक, समाज तथा जनताले भोगिरहेका चुनौतीहरूको सामना र समाधानमा योगदान गर्न सक्षम नागरिक तयार गर्ने दीर्घकालीन लक्ष्य लिएको छ।
दर्शकवृन्द, यो रिपोर्ट पश्चात यसै विषयमा केन्द्रित रही शिक्षाविद डाक्टर विद्यानाथ कोइरालासँग गरिएको यो कुराकानी अबको प्रस्तुतिमा। भर्खरै मात्रै एसएसडीपी जुन आएको छ 7 वर्ष कार्य योजना, यस विषयमा के भन्नुहुन्छ?
मैले चाहिँ यसलाई कसरी हेरिरहेँ भनेदेखि सबैको निम्ति शिक्षा भनेर भन्नेको निरन्तरता एसएसआरपी हो, एसएसआरपीको निरन्तरता एसएसडिपी हो भन्ने मैले चाहिँ त्यसरी हेरेका थिएँ। तर त्यो ढङ्गले आएन। किन आएन भनेर भन्नु भने म आफै पनि एसएसआरपीको मूल्याङ्कनमा लागेँ। त्यसमा हामीले तिन चारवटा कुराहरू उठाएको थियौँ। एउटा के हो भने पहुँचको बारेमा मान्छेहरू सबैलाई छ, तर अब विशेष पहुँच दिनुपर्ने किसिमको मान्छेहरूलाई विशेष ध्यान दिउँ, एउटा त्यो चिन्तन राखेका थियौँ। दोस्रो के गरेका थियौँ भनेर भन्दै पढाइ व्यवस्थित पनि सान्दर्भिक भएन, किनभने मान्छेले सिप खोज्यो, पढाइले ज्ञान दियो, दुईटालाई जोड्न जानिएन। त्यसो भएपछि अब यो एसएसडिपी बन्दाखेरि चाहिँ सिपलाई बढ्ता ध्यान दिउँ, कसरी सबै स्कुलमा सिप पुर्याउने भन्ने किसिमको कुराकानी गरौँ भनेर भने त्यो बारेमा त्यति धेरै कुराहरू आएन। तेस्रो मैले चाहिँ के आशा गरिरहेको थिएँ भनेर भनेदेखि त्यो गुणस्तर खस्किरह्यो।
किनभने तथ्याङ्कले त्यही भन्छ, इआरओको तथ्याङ्क पनि त्यही हो, शिक्षा विभागको तथ्याङ्क पनि त्यही हो। दुईटै तथ्याङ्कले के भन्छ भने गुणस्तर खस्किरह्यो। अब हामीले गुणस्तरको निम्ति के गर्ने भनेर भन्दाखेरि उहाँहरूले चाहिँ शिक्षक तालिम भनिरहनु भयो। हामीले तालिमले गुणस्तर बढेन भनेर भन्ने छँदैछ, तर त्यो किसिमको कुराकानी राख्यौँ। त्यसो हुँदाखेरि मैले के देखिरहेँ भने निरन्तरता भएन, नवीनता भयो। नवीनताले के अप्ठ्यारो ल्याइदियो भने जसरी एसएसआरपी सफल हुनलाई चाहिँ गाह्रो भयो, किनभने उसले नियम पाएन। ऐन आएपछि स्कुलको संरचना बन्यो, त्यो मानेमा एसएसआरपीले संरचना सोचेको थियो, त्यो अनुसार ऐन बन्यो, त्यो ऐन बनिया हुनाले उसलाई सजिलो भयो होला। तर एसएसडिपीले त्यो अनुसार कसरी गर्ला भनेर भन्ने प्रश्न जाने रह्यो, किनभने शिक्षक यिनै हुन्, विद्यार्थी तिनै हुन्, अभिभावकको मनोवृत्ति तिनै हो। र हाम्रो स्कुलमा चाहिँ विद्यार्थीको सङ्ख्या सरकारीबाट बिस्तारै निजीमा बढ्दै जाने, सरकारीमा घट्दै जाने तथ्याङ्क चाहिँ अहिलेको छ। उसले जानेको सिपलाई चाहिँ कसरी व्यवहारमा उसले भर्ने र त्यसरी कसले कसरी त्यसले चाहिँ शिक्षामा जोड्ने भन्ने किसिमको कुराकानी यसले दिन सकेन। अर्को गुणस्तरको निम्ति मैले खोजेको के हो भनेर भनेदेखि गुणस्तरले जहिले पनि के माग्दो रहेछ भने मेरो शिक्षण सिक्ने गतिसँग सिकाइको गति मिल्नुपर्छ भनेर भन्ने किसिमको कुराकानी हुँदो रहेछ। त्यो भनेको के हो भने केटाकेटीले खेलेर सिक्ने केटाकेटीलाई तरिका के, बोलेर सिक्ने केटाकेटीलाई तरिका के, सुनेर सिक्ने वा त हेरेर सिक्ने केटाकेटीलाई तरिका के भनेर भन्ने किसिमको हिसाबले चाहिँ नि गुणस्तरमा आउनु पर्थ्यो, तर त्यसरी आएको छैन। त्यसैले गर्दाखेरि गुणस्तरको निम्ति चाहिँ पुरानो तालिम दिने बुद्धिलाई निरन्तरता दिएको छ।
जस्तो भनेपछि अब त्यही पुरानै जगमा उभिएर चाहिँ अर्को कुनै नाममा चाहिँ कार्यक्रम आएको छ, अब यो कार्यक्रम चाहिँ फेरि सफल हुने आधार चाहिँ यहाँले देख्नुभएको छ कि छैन?
हजुर, अब सफल हुने आधार चाहिँ के रहेछ भन्दा यसको जग को त भनेर भन्ने प्रश्न रहेछ। यसले बढ्ता ध्यान कसलाई दिइरह्यो भने नियमलाई, कर्मचारी तन्त्रलाई, यसको संरचनालाई, त्यसलाई ध्यान दियो। दिनुपर्ने कसलाई थियो भने शिक्षकलाई, किनभने शिक्षक क्रियाशील भएन भने जे जे गफ लाए पनि के पनि बन्दैन। शिक्षकले के गर्यो भने शिक्षक महासङ्घ त्यसको चाहिँ नि प्रतिनिधित्व गर्थ्यो वा शिक्षक सङ्घ सङ्गठनहरू थिए, उहाँहरूको जिम्मेवारी उहाँहरूले बोध गर्ने किसिमको कुराकानी गर्नु पर्थ्यो। अहिले उहाँहरूलाई पनि बाहिरै राख्यो। त्यस्तै गरी विद्यार्थीहरूको आफ्नो चासो थियो, विद्यार्थीका मान्छेहरूलाई चाहिँ बेलामा बोलाएर छलफल गरियो, तर विद्यार्थीहरूको चासो पनि त्यहाँ जोड्न सकिएन। यो दुईटा आधारमा म चाहिँ डराउँछु। कर्मचारी तन्त्रले गर्ने पैसा जाने जाला, नीति नियम लागू होला, प्रधानाध्यापक एउटा गतिलो बनाउने भनेर भन्ने किसिमको कुराकानी आएको छ, त्यो प्रधानाध्यापक गतिलो पनि बन्ला, सबै कुराकानी होला, तर ग्यारेन्टी के गर्नुपर्ने भन्दा गुणस्तर बढ्नुपर्ने हो। गुणस्तर बढाउनको निम्ति चाहिँ शिक्षकहरूको विश्वास जित्नुपर्ने हो। अब प्रधानाध्यापकले नियन्त्रण गरेर शिक्षकले काम गर्दैन, त्यसलाई त सहयोग गर्ने किसिमको डिजाइन जानु पर्यो। त्यो सहयोगी ढङ्गको बन्छै बन्दैन भन्ने प्रश्न छ। त्यसैले म चाहिँ नि अझै डराएकै छु, आशा चाहिँ आशा गर्नुपर्छ।
जस्तो भनेपछि कार्यान्वयनमा अहिले चुनौतीहरू पनि थुप्रै नै छन्।
सहमत छु। किनभनेदेखि नि सबभन्दा पहिलो गुणस्तरको आशा गरेको के हो भने प्रधानाध्यापकको नियुक्ति। प्रधानाध्यापक छुट्टै प्रणालीमा बस्छ, त्यसको तलब मान छुट्टै हुन्छ, यसले चाहिँ नि विद्यालय राम्रो बनाउँछ, चिन्तन त्यो हो। तर अब प्रधानाध्यापक हुनको निम्ति म काभ्रेमा गएको थिएँ, काभ्रे र सिन्धुलीको दुई ठाउँको मैले अनुभव भर्खरै मात्रै गरेर चाहिँ हेरेँ। दुवै ठाउँमा अब प्रधानाध्यापक बन्नलाई के गर्ने भनेर पार्टीसँग दौडधुप सुरु भएको छ। अहिले त्यही ढङ्ग रह्यो भने पार्टीको मान्छेहरूले गुणस्तर दिन्छ भनेर भने ग्यारेन्टी भएन, त्यो शिक्षक पार्टीको भइसकेपछि अरूले सघाउँछ भनेर ग्यारेन्टी पनि भएन। त्यो स्थितिमा हामी फसिरहेको छौँ। त्यसैले गर्दा दलीय चिन्तनमा आएको शिक्षाको कुरोलाई कसरी जोडेर लागू गर्ने र त्यसले कसरी सहकार्य गर्ने भनेर भन्ने किसिमको अझै पनि नबनिया हुनाले म चाहिँ धेरै आशावादी छैन। निरन्तरता त हुन्छ, तर अपेक्षित कुराहरू आउँछ कि आउँदैन भन्ने शङ्कै गर्नुपर्छ।
जस्तो अब कार्यक्रम त लागू भइसकेको सन्दर्भमा चाहिँ भएका चुनौतीहरूलाई चाहिँ अब कसरी पार गर्न सक्ने के उपाय देख्नु भएको छ?
हजुर, मैले देखेको उपाय के हो भने जिम्मेवार कसको हो भनेर भन्ने कुरा भने असाध्यै टुङ्गो गर्नुपर्ने अवस्था भयो। जस्तो शिक्षकको जिम्मेवारी, शिक्षकले मेरो यो जवाफदेही हो है, म चाहिँ नि मेरो काम के हो भने सेवा प्रदायक हुँ, मैले सेवा यसरी दिनुपर्छ, मेरो विद्यार्थी अधिकार लिनुपर्ने ठाउँमा बसेको हो, उसको अधिकार मैले पुरा गरिदिनुपर्छ। जस्तो उदाहरणको लागि चाहिँ पुरा पिरियड 45 मिनट पढ्नुपर्ने विद्यार्थीको समय हो, म 40 मिनट मात्रै गरेँ भने 5 मिनट मैले विद्यार्थीको समय चोरेको हुन्छु, बैमानी हुन्छ। 10 मिनट म अगाडि हिँडेँ भनेदेखि अर्को बदमासी हुन्छ। त्यसो भएपछि म 40 मिनट 45 मिनट म कक्षामा बस्छु भन्ने खालको प्रतिबद्धता शिक्षकबाट आउनुपर्छ। अब त्यो ल्याउनेलाई चाहिँ हामीले गर्न सक्यौँ भने एउटा ठुलो काम हुने मैले त्यहाँनिर देखाएको छु। दोस्रो कहाँनिर देखाएको छु भनेदेखि अभिभावकले विश्वास गर्नुपर्ने अर्को कुरो पनि देखाएको छु। किनभने अभिभावकले सरकारी स्कुललाई विश्वास गर्न सक्ने वातावरण बनाउन सकिएन।
किनभने सरकारी स्कुलको शिक्षक र अभिभावकको बिचमा संवाद हुन्छ नि, नियमित संवाद, महिनै पछि संवाद गर्ने, त्यो संवादको आधारमा पाठ्यपुस्तकलाई, पाठ्यक्रमलाई आवश्यकता अनुसार स्थानीयकरण गर्दै जाने, त्यो किसिमको प्रक्रियामा शिक्षकहरूलाई लाउन सकियो, अभिभावकहरू त्यसमा ल्याउन सकियो भने त्यसले चाहिँ दोस्रो सम्भावना देखिन्छ। तेस्रो सम्भावना के रहेछ भने अभिभावक बोलाइनुपर्ने, बोलाएर मात्रै आउने त्यो किसिमको ढङ्गको भएछ, उसको भूमिका हामीले लिन जानेनछौँ। जस्तो उदाहरणको लागि अभिभावकसँग चाहिँ लुगा सिउने राम्रो सिप छ भने हाम्रो विद्यार्थीलाई सिप सिकाउनलाई त बाहिर मान्छे खोज्नु त पर्दैन थियो। त्यसो हुँदाखेरि उसले ल तपाईँले सिप सिकाउने 7 दिन कार्यक्रम राख्नुहोस् भन्यो भने त अभिभावक स्वतः आउँथ्यो नि त। त्यो किसिमको हिसाबले स्कुलले बनाउन सक्यौँ भने अझै पनि सम्भावना छ।
जस्तो यो योजनामा चाहिँ थुप्रै कार्यक्रमहरू बुँदाहरू समेटिएको छ, यहाँमध्ये चाहिँ कुन चाहिँ एउटा यस्तो योजना चाहिँ यो चाहिँ बुँदा चाहिँ ठिक छ, यसले गर्दाखेरि चाहिँ विद्यार्थीहरूलाई साँच्चीकै यो कार्यक्रम ठिक छ भन्ने चाहिँ कुन चाहिँ बुँदा छ यहाँको विचारमा?
मैले देखेको अब दलीयताको निम्ति शिक्षकहरूलाई सक्रिय राजनीतिमा नजाने भनेर भन्ने किसिमको कुराकानीमा जुन किसिमको लगेर चाहिँ गरिएको छ, त्यही कुरालाई निरन्तरता दिन एसएसडीपीमा बल गरिएको छ। त्यसो हुँदाखेरि यदि अब दलीयता, सिधा दलीयता भन्दा पनि समावेशी भनौँ न, चिन्तनहरूको समावेश गर्न सक्ने किसिमको हिसाबमा चाहिँ अगाडि जान सकियो भने त्यसले सम्भावना ल्याउँछ, नत्र भएदेखि गाह्रै हुन्छ होला।
जस्तो पहिलाको कार्यक्रम एसएसआरपी पनि उपलब्धिपूर्ण नभएको, बजेट त्यत्तिकै सकाइराखेको भनेको सन्दर्भमा चाहिँ अब यो एसएसडिपी चाहिँ साँच्चीकै अगाडि बढ्छ भन्नेमा यहाँहरू कतिको सन्तुष्ट हुनुहुन्छ, कसरी अगाडि बढ्छ भने के सोच्नु भएको छ?
यस्तो रहेछ कि यो एसएसडिपीमा बजेट कति थियो, एसएसआरपीमा बजेट कति थियो भनेर भनेर भन्यो भने सरकारको बजेट भनेर भनेर भने चाहिँ नि 80-85% बजेट भन्यो नि। अब त्यो 30% विदेशीको बजेटबाट घट्दै घट्दै गर्दा ल्याएर 12%मा पुर्याएको थियो भने एसएसडिपीमा अझ घटाएर 10%मा झारेको छ। त्यसो भन्दाखेरि त्यो सकारात्मक कुराकानी त्यसरी हो। अब केमा खर्च हुन्छ भनेर भन्यो भने शिक्षकको तलबमा। अब सबभन्दा ठुलो समस्या त्यहाँनिर हो, किनभने तलबमा मात्रै खर्च भयो भने शिक्षकले गर्नुपर्छ, अरू कुरामा त खर्च छैन। हामीसँग लगानीको निम्ति अर्को कुराकानी छैन। जस्तो अभिभावकको आर्थिक अवस्थाले गर्दा केटाकेटीले राम्रोसँग पढ्न पाएनन् भनेदेखि अभिभावकको आर्थिक अवस्था सुधार्नको निम्ति स्कुलसँग पैसा छ र? छैन नि। स्थानीय सरकारले हाल्छ र? ग्यारेन्टी छैन नि। त्यसो हुने बित्तिकै त्यो चाहिँ नि अवस्था, चुनौतीको अवस्था त्यहाँनिर मैले देख्छु। अर्को चाहिँ नि के रहेछ भनेदेखि हाम्रो केटाकेटीहरू स्कुल छोड्दा रहेछ नि, एकमा भर्ना गरेको केटाकेटी 10मा पुग्दाखेरि झन्डै 70% जति छोडिसक्छन्। अब त्यो 70%को निम्ति के भनेर भनेर चाहिँ नि एसएसआरपी के अरे एसएसडिपीमा पनि त्यसरी ल्याउन सकिएन। भनेपछि उनले त तालिम खोजेर होलान्, उनले चाहिँ गरेर खाने सिप खोजेका होलान्, त्यसको निम्ति खासै केही किसिमको कुराकानी नभए हुनाले चुनौतीको विषयवस्तु त्यहाँ पनि हो। त्यसलाई चाहिँ सल्टाउनलाई सोच्नुपर्छ होला, नत्र भएदेखि गाह्रो छ।
जस्तो साँच्चीकै यो एसएसडिपीमा जति यो बजेटहरू तोकिएको छ, यो चाहिँ लागू गर्ने हो भने, यो कार्यान्वयनमा आउने हो भने चाहिँ अब चाहिँ शिक्षाको चाहिँ कस्तो छ होला भविष्य, हामी कस्तो अनुमान गर्न सक्छौँ?
होइन, आशा गर्न सक्ने ठाउँ थुप्रो छ, किनभने अहिले पनि उनीहरूलाई चाहिँ जति पैसा पुगेको छैन, विदेशीले दिने पैसाबाट पनि पुगेको छैन भनेर भन्ने किसिमको आएको छ। त्यसबाट के हो भने आशा गर्न सक्ने कुराकानी के हो भने 100% केटाकेटीहरू स्कुल आउँछन्, एउटा आशा गर्न सक्ने किसिमको कुराकानी
सामुदायिक विद्यालयमा विद्यार्थीहरू अलि बढी बढ्छन् भन्ने मान्न सकिन्छ।
बढ्छन्। किनभने अहिले पनि सरकारको आँकडा अनुसार अब 1.10को 1.8को हिसाब गर्ने हो भने झन्डै 10 लाख, नभए 4 लाख केटाकेटीहरू सरकार स्कुल बाहिर छन् भनेपछि त्यो 4 लाख समेत पनि स्कुल आउँछन्। एउटा त्यो किसिमको आशा गर्ने ठाउँ छ। दोस्रो आशा गर्ने ठाउँ कहाँनिर छ भनेर भनेदेखि आएको केटाकेटीहरूले गुणस्तरीय शिक्षा पाउँछन्। किनभने शिक्षकको प्रधानाध्यापक चाहिँ एकदमै बलियो हुन्छ, प्रधानाध्यापकले गुणस्तर कायम गर्छ, सुनिश्चित गर्छ भन्ने चिन्तन कार्यान्वयन भयो भने दोस्रो सम्भावना त्यहाँनिर देखिन्छ। तेस्रो सम्भावना के देखिन्छ भने पोलिटेक्निक स्कुलहरूको कुराकानी जुन आइरहेछ त्यसले चाहिँ केही मान्छेहरूलाई रोजगारी दिन सक्यो, केही मान्छेलाई गर्न सक्यो भने ल त तिनले मल्टिप्लायर इफेक्ट भन्छन् नि, तिनले चाहिँ यसरी सिकाउँछन्, तिनले अरूलाई सिकाउँछन्, यो किसिमको प्रक्रियामा जान सकियो भने सफलताको सम्भावना छ। तर मलाई अझै पनि अप्ठ्यारो लागिराख्ने विषयवस्तु के हो भने विश्वास गर्ने शिक्षक हो। शिक्षकलाई विश्वासमा लिन सक्ने परिस्थिति अझै बनिसकेका छैन। त्यसैले म चाहिँ नि अझै पनि यकिनन भन्न सक्ने अवस्था छैन।
हस् सर, अन्तमा यो एसएसडिपीको बारेमा के भन्न चाहनुहुन्छ?
शुभकामना भन्ने हो, किनभनेदेखि सरकारले कार्यक्रम ल्यायो, त्यो कार्यक्रम कसरी गर्ने भन्ने किसिमको कुराकानी ल्यायो, खर्च यति चाहिन्छ भनेर भनेर भन्ने किसिमको कुराकानी ल्यायो, त्यो अनुसार खर्च यसरी गर्छौँ भनेर भन्ने ल्यायो, त्यो हिसाबमा शुभकामना भन्ने हो। तर अझै पनि मैले भने हाम्रो संस्कृति, हाम्रो शिक्षकको व्यवहार, हाम्रो राजनीतिक दलहरूको उतार चढाव, यी सब कुराहरूलाई समाधान कसरी गर्ने भन्ने किसिमको चिन्तन चाहिँ लागू गर्न सकियो अहिलेदेखि भने सम्भावना देखिन सक्छ।
हस् सर, अन्तमा व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, धन्यवाद।
मलाई पनि यो अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु।
अब पालो साताभरिको शैक्षिक गतिविधिको।
सामुदायिक विद्यालयका प्रधानाध्यापक हुन शिक्षक सेवा आयोगको परीक्षा पास गर्नुपर्ने भएको छ। 5 वर्ष शिक्षण अनुभव भएका व्यक्तिहरूमध्ये आयोगबाट प्रतिस्पर्धा गराई तयार गरेको जिल्लागत सूचीबाट प्रधानाध्यापक चयन गर्ने शिक्षा मन्त्रालयले तयारी गरेको हो। विद्यालय व्यवस्थापन समितिको सिफारिसमा परेको व्यक्तिलाई 5 वर्षको लागि जिल्ला शिक्षा अधिकारीले प्रधानाध्यापक नियुक्ति गर्ने नियम बनाउन शिक्षा मन्त्रालय जुटेको छ। यसअघि प्रअनियुक्तिमा विद्यालय व्यवस्थापन समितिलाई दिएको अधिकार कटौती गरी जिल्ला शिक्षा कार्यालयलाई सुम्पिने शिक्षा मन्त्रालयले तयारी गरेको हो। उक्त प्रावधान निर्माणाधीन शिक्षा नियमावलीमा उल्लेख गरिएको छ। अस्थायी शिक्षकहरूले सरकारले आफूहरूसँग गरेका सहमतिको पालना नगरेर स्थिति जटिल बनाउँदै लगेको आरोप लगाएका छन्। बुधबार काठमाडौँमा भएको अन्तर्क्रियामा अस्थायी शिक्षकहरूले समय समयमा आफूहरूसँग गरेका सहमति सरकारले पालना नगरेका कारण समस्या जटिल बन्दै गएको दावी गरेका हुन्। सरकारले अस्थायी शिक्षकको लामो समयसम्म व्यवस्थापन नगर्दा आफूहरू मर्कामा परेको गुनासो उनीहरूले गरे। शिक्षा ऐन 8औं संशोधनले पनि अस्थायी शिक्षकका मागलाई सम्बोधन नगरेको भन्दै उनीहरूले समान प्रकृतिको नियुक्तिमा समयको सीमा लगाएर सरकारले आफूहरूलाई उपेक्षा गरेको दावी गरे। उनीहरूले 2059 अघि र पछिको बहाना बनाएर अस्थायी शिक्षकलाई गोल्डेन ह्यान्ड चेकले टार्न खोजेकाले आन्दोलनमा उत्रनु परेको बताए। काठमाडौँ विश्वविद्यालयले भारतीय राष्ट्रपति प्रणब मुखर्जीलाई महाविद्या वारिधिको उपाधि प्रदान गरेको छ। नेपाल भ्रमणमा आउनुभएका राष्ट्रपति मुखर्जीलाई काठमाडौँ विश्वविद्यालय विशेष दीक्षान्त समारोह कार्यक्रमको आयोजना गरेर मानार्थ विद्यावारिधिको उपाधि प्रदान गरेको हो। विशेष दीक्षान्त समारोहमा विश्वविद्यालयका कुलपति तथा प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपति मुखर्जीलाई मानार्थ विद्यावारिधिले विभूषित गर्नुभएको थियो। भारतमा 7 पटक बजेट प्रस्तुत गर्ने अर्थमन्त्रीको भूमिका निर्वाह गर्नुभएका राष्ट्रपति मुखर्जीले सार्वजनिक सेवा, क्षेत्रीय सहयोग र अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारमा पुर्याएको योगदानको कदर गर्दै सम्मानार्थ विद्यावारिधि प्रदान गरिएको हो। मानार्थ विद्यावारिधिले सम्मानित भएपछि विशेष समारोहलाई सम्बोधन गर्दै भारतीय राष्ट्रपति मुखर्जीले मानवताका लागि आफूले खर्चेको समयलाई सम्मान गरिएकोले आफू गौरवान्वित भएको बताउनु भएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री तथा काठमाडौँ विश्वविद्यालयका कुलपति पुष्पकमल दाहालले राष्ट्रपति मुखर्जीलाई गरिएको सम्मानले सामाजिक, सांस्कृतिक र द्विपक्षीय सम्बन्ध विस्तारमा थप सहयोग पुर्याउने बताउनु भएको थियो। विशेष समारोहमा विश्वविद्यालयका उपकुलपति, राष्ट्रपतिको भ्रमण दलका सदस्य, नेपालका लागि भारतीय राजदूत रञ्जित रे लगायतको उपस्थित रहेको थियो।
यो सँगै हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। हौस् त कार्यक्रम शिक्षा सरोकार आजलाई यति नै। अर्को हप्ता शिक्षा क्षेत्रका सम्पूर्ण सामग्री समेटेर कार्यक्रम शिक्षा सरोकारमा उपस्थित हुने नै छौँ। व्यावसायिक शिक्षाका लागि हाम्रो एक प्रयास पनि हो कार्यक्रम शिक्षा सरोकार। कार्यक्रम शिक्षा सरोकारका सम्बन्धमा कुनै सुझाव, सल्लाह र जानकारी भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर 5010806 र 5010817 र इमेल ठेगाना mtvmountain@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। अर्को हप्ता नयाँ विषय वस्तुका साथ उपस्थित हुने नै छौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।